रवि लामिछानेको आइजिपी दानबहादुर कार्कीसँग गोप्य संवाद भएको छ, गोप्य फोन कल भएको छ। दर्शकबिन, अहिले असार 29 गते गाडी आतंकको विषयमा, चलखेलका विषयमा नयाँ गम्भीर कुराहरू बाहिर आएका छन्। हिजो अस्ति गगन थापाको घरको अगाडि, कान्तिपुर मिडियाहरूको अगाडि अहिले 81 शंकास्पद गाडीहरू खडा भएको, पार्किङ भएका विषयहरूमा रहस्यमय बाहिरिएका छन्। रवि लामिछानेले आइजिपी दानबहादुर कार्कीलाई गोप्य तरिकाले फोन कल गरेर खुलासाहरू आएका छन्, विभिन्न भित्री कुराहरू आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूकै पनि हात देखिएको छ, स्पष्टसँग उनकै गाडी त्यहाँ पार्क भएको पनि देखिएको छ। दर्शकबिन, विभिन्न खुलासाहरू आएका छन्। दर्शकबिन, आजको भिडियोमा हामी ती पार्क गरिएका गाडी कसका रहेछन्, कुन ठाउँमा पार्क गरिएका गाडी कसका रहेछन्, कति बजी गरेको रहेछ, के कारणले गरेको रहेछ, ती मान्छेहरू के कस्ता थिए, पार्क गर्ने मान्छेहरू के लगाएको थियो, के थिए त्यस्ता मान्छे, कसरी पार्क भए ती गाडी, कसरी त्यहाँ पार्क हुन पुग्यो भन्ने विषयमा चर्चा गर्नेछौँ भने प्रहरी प्रशासनदेखि लिएर रवि लामिछानेले र प्रहरी प्रशासनका लिडर र दानबहादुर कार्की आइजिपीले के के गरिरहेको छ यसमा अनुसन्धानको विषयमा हामी विशेष चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, असार 29 गते एउटा गाडी आतंकले चलखेल भयो, त्रसित पनि भए। मिडियाका हाउस कम्पनीहरू, मिडिया हाउसहरू सबै त्रसित बने, पत्रकारहरू पनि त्रसित बने। पत्रकारमाथि हस्तक्षेप, प्रेस स्वतन्त्रमाथि हस्तक्षेप भयो भन्दै विभिन्न नेताहरूले पनि आवाज उठाए र विभिन्न नागरिक र पत्रकारहरूले पनि आवाज उठाए। यो गलत हो, जुनसुकैले गरे तापनि यो गलत हो। यता यातायात कार्यालयको सर्भर डाउन गर्ने र यता सर्भर डाउन गरे बित्तिकै यता गाडीहरू शङ्कास्पद तरिकाले ठुला मिडिया हाउस कम्पनीको अगाडि र नेताहरूको घर अगाडि यसरी राख्दाखेरि चाहिँ अचम्म परे, शङ्कास्पद लाग्यो। दर्शक, असार 29 गते काठमाडौँका ठुला मिडिया कम्पनी हाउसहरू र नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घरमा समेत, निवासको अगाडि समेत, ठ्याक्क अगाडि समेत एउटा गाडी पार्क भयो। त्यो पार्क यसरी गरियो कि भित्रबाट कसैका सवारी साधनहरू पनि बाहिर नआउन सकुन्, त्यसरी पार्क गरियो। बाहिर नआउन सक्ने हिसाबले पार्क गरियो त्यो गाडी। हेर्नुहोस् त, आज त गाडी मात्र पार्क गर्यो, भोलि पर्सि अनुसन्धान नगर्यो भने यस विषयलाई पूर्वाल एकदमै कडाका साथमा नहेरेको खण्डमा भोलि बम पनि भेटिन सक्छ, गाडीमा बम पनि राखेको हुन सक्छ, कसलाई के थाहा। यो अनुसन्धान गर्न जरुरी छ। अब रवि लामिछाने र बालेन शाहले र गृहमन्त्री सुदन गुरुङले यो राख्न जरुरी छ। दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि रवि लामिछानेका पक्षधरहरूले विधिको शासन टेक्छन् भने बालेन शाहका पक्षधरहरूले शासन मात्र टेक्छन्। शासन गर्नुपर्छ, विधिलाई मान्नु हुँदैन भन्ने पनि छ। किनभने बालेन पक्षकै नेताहरू चढेको गाडी त्यहाँ भेटिएको छ। हेर्नुहोस् त, गाडी पार्क गर्ने व्यक्तिहरू रहस्यमय छन्। दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपमा भेटिएको छ एउटा गाडी, अनलाइन खबरको कार्यालयमा अगाडि भेटिएको छ, हिमालयन टेलिभिजनको अगाडि भेटिएको छ, गगन थापाको घरको निवासभन्दा अगाडि भेटिएको छ, यो यता भाटभटेनीको नजिकै रहेको एक स्थानमा पनि भेटिएको छ। शङ्कास्पद लाग्ने गाडी पार्क गरिएको थियो, त्यो गाडी भेटिएको छ। दर्शकबिन, गाडी पार्क गर्ने व्यक्तिहरू गाडी छोडेर हिँडेको, कसैले मास्क लगाएको र चस्मा लगाएको नचिनिने गरी, र कोही मास्क र चस्मा लगाएर पनि एकजना व्यक्ति पार्क गर्नु अघि चाहिँ फोनमा चाहिँ कसैसँग कुराकानी गरिरहेको जस्तो देखेको हामीले हौँ भनेर प्रत्यक्षदर्शी त्यहाँका भनिरहेका छन्, प्रत्यक्षदर्शीले भनिरहेका छन्। मास्क लगाएर यहाँबाट छोडेर गयो गाडी, हामीले किन छोडेको, किन छोडेको, किन ल्याएको यहाँ गाडी, किन पार्क गरेको भनिरहँदा पनि नमानी नमानी उनले लक गर्यो र गाडी बन्द गर्यो, त्यसपछि गए पार्क गरेर भन्ने कुरा चाहिँ अहिले चाहिँ देख्नमा आयो। दर्शक, पहिलो स्थान कान्तिपुर मिडिया ग्रुपको 3 गुने बिहान करिब 7 बजे राखियो र कान्तिपुरमा जुन कान्तिपुर मिडिया ग्रुप अगाडि चाहिँ राखिएको गाडी चाहिँ रवि जयसवालको प्रयोग गर्दै आएको गाडी भन्ने पनि बुझिन्छ। रवि जयसवाल राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष मान्छे पनि हुन्। रवि जयसवाल चाहिँ कान्तिपुर अगाडि पार्क गरेका रवि जयसवाललाई भूपदेव शाहले तत्कालीन महामन्त्री हुँदाखेरि राजसभाको केन्द्रीय अनुसन्धान तथा अभिलेख विभागको मा आबद्ध समेत गरेको थियो रवि जयसवाललाई। उनकै गाडी कान्तिपुर मिडियाको ग्रुपको अगाडि त्यहाँ 7 बजे पार्क गरियो। उनको गाडी नम्बर बा 1 बा 01 034 च 8480 नम्बरको गाडी उनको त्यहाँ पार्क भयो। अनलाइन खबर नयाँ बानेश्वरमा पनि 7 बजे नै पार्क भएको थियो र त्यसमा अझै पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रयोगकर्ता को हो त्यो गाडीको भन्ने कुरा पनि अझै पनि पत्ता लागेको छैन, त्यसलाई सार्वजनिक गरिएको छैन पनि। र बा 12 र च 8545 नम्बरको गाडी त्यहाँ खडा भएको थियो। हिमालयन टेलिभिजनको मध्य बानेश्वरमा 7 बजेदेखि त्यहाँ पनि एउटा गाडी पार्क भयो र अनुसन्धान अहिले पनि जारी छ। त्यसको प्रयोगकर्ता पनि सार्वजनिक भएको छैन र बा 2 च 1255 नम्बरको गाडी त्यहाँ खडा भएको थियो। र गगन थापा निवास रातो पुल बिहानैदेखि त्यहाँ पनि गाडी राखियो र त्यसको पनि प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यसको पनि प्रयोगकर्ता को हो भन्ने कुरा खुल्नमा आएको छैन र त्यसको गाडी नम्बर बा 6 9575 नम्बरको गाडी त्यहाँ खडा भएको थियो। र भाटबडी सुपर मार्केट नजिकको बिहानै त्यहाँ पनि राखिएको थियो एउटा शङ्कास्पद गाडी र त्यसको पनि अनुसन्धान भइरहेको छ भने गाडी नम्बर पनि त्यहाँ सार्वजनिक भएको छैन, त्यसको पनि शङ्कास्पद तरिकाले छानबिन भइरहेको छ। दर्शकवृन्द, प्रयोगकर्ता को हुन् भन्ने 4 गाडीका प्रयोगकर्ता अझै पनि सार्वजनिक प्रहरीले गरेको छैन। अब दर्शकवृन्द, रवि लामिछानेले आइजिपीलाई भन्नै पर्छ, रवि लामिछानेले भन्नै पर्छ। रवि लामिछाने किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, सभापति पनि हुन्, उनकै पार्टी अहिले सरकारमा छ, उनले नै नेतृत्व गरेको पार्टी सरकारमा भइरहँदाखेरि सरकार उनकै पार्टीले चलाइरहेको छ। बालीले नभनेको खण्डमा रविले पनि अब भन्ने दिन आउनुपर्छ, रविले सम्झाउनु पर्ने दिन अब आउनुपर्छ। सरकारलाई सम्झाउनु पर्छ। रविले अब दानबहादुर कार्कीलाई भन्नुपर्छ कि फोन गरेर समेत भन्नुपर्छ कि छिटोभन्दा छिटो अनुसन्धान गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भए पनि छोडिँदैन। भूपदेव शाहले चढ्ने गाडी समेत भनेर खुल्नमा आएको थियो। कान्तिपुर अगाडि पार्क गरिएको गाडी रवि जयसवालको प्रयोग गर्दै आएका छन्। ती रवि जयसवाल राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अनुसन्धान तथा अभिलेख विभागमा आबद्ध गरिएको थियो। तिनै भूपदेव शाहले महामन्त्री हुँदाखेरि तत्कालीन उनलाई नै नियुक्ति गरेको थियो। उनकै गाडी कान्तिपुर मिडिया अगाडि भेटिएको छ। कसैसँग दुश्मनी खोज्नु हुँदैन, प्रेस स्वतन्त्रताको अगाडि दुश्मनी खोज्नु हुँदैन। जस्तो सुकै गल्ती गरे पनि प्रेस स्वतन्त्रतामाथि, बोल्ने अधिकारमाथि, लेख्ने अधिकारमाथि कानुन छ, कारवाही गर्नुहोस्, तर यसरी बन्द र मुख बन्द गर्ने काम चाहिँ नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भनेका छन्, मनिष झाले भनेका छन्। त्यसपछि विवेक आचार्यले पनि विज्ञप्ति निकाले, रविले फोन गर्दाखेरि पछि विज्ञप्ति निकाले, फोन गरे रविले विज्ञप्ति निकाल्नुहोस्, जो सुकै भए पनि छोड्नु हुँदैन भनेर प्रहरी प्रशासन आइजिपी दानबहादुर कार्कीलाई समेत भने, जो सुकै भए पनि नछोड्नुहोस् भनेर रवि लामिछानेले भने। रवि लामिछानेले भने कि 72 घण्टाभित्र हामी कारवाही गर्छौँ, अझै कारवाही गर्छौँ भनेर रविले भनेका छन्। मनिष झाले भनेका छन्, दर्शकवृन्द, सञ्चार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो, यसमा जो संलग्न छ अनुसन्धान र कारवाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ के? यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी शहादत भएको हो। यस किसिमको कामप्रति घोर आपत्ति छ भन्दै मनिष झाले भनेका छन्। अहिले घोर आपत्ति भएको छ। हवस् त, नमस्कार।